श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 014813618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
पुगेन अथवा टाइममा डाक्टर पुगेन अथवा टाइममा औषधि पुगेन अथवा यो राम्रो भयो, यो ठिक छ, जुन हाम्रो डकुमेन्टमा लेखेको कुरा अनुसार भयो कि भएन, त्यो कुराहरू उहाँहरूले हामीलाई बताउनुहुन्छ र त्यो अनुसार यदि डकुमेन्टमा सुधार गर्नुपर्ने हो भने डकुमेन्ट सुधार गर्छौँ, हाम्रो पर्फर्मेन्समा सुधार गर्नुपर्ने पर्फर्मेन्स सुधार गर्छौँ। त्यो कुराहरू चाहिँ अब पछि अब यसको यो मूल्याङ्कन डिब्रिफिङ, अब यो घटनाको बारेमा मूल्याङ्कन भएर अब जस्तो बिरामीहरू घाइतेहरू गए, कतिजना कुन हस्पिटलमा गए, तिनीहरूको अवस्था के कस्तो रह्यो, त्यसमा चाहिँ हामीले यात्रुहरूको रिलेटिभहरूलाई आफन्तहरूलाई कस्तो किसिमको व्यवहार गऱ्यौँ, वायु सेवा कम्पनीले गर्नुपर्ने रोल गर्यो गरेन। यो अहिले यो घटना अहिले त जस्ट एयरपोर्टमा रेस्क्यु अपरेसन गरेर सर्च र अपरेसन गरेर रेस्क्यु गरेर अहिले जस्ट एयरपोर्ट खोलेको मात्रै हो। अब यसपछिको घटनाहरू अझै टाइम बाँकी भएकोले यसको मूल्याङ्कन डिब्रिफिङ पछि मात्रै थाहा हुन्छ कि हामीले गरेका कमी कमजोरी केही छ भने त्यो चाहिँ त्यसलाई हामी आगामी दिनमा सुधार्छौँ। त्यो चाहिँ हामीलाई अहिले थाहा भएको छैन।
आज जुन जुन टिमहरू हुनुहुन्थ्यो नि मेडिकल रेस्क्यु लगायत, त्यो चाहिँ त्यही क्षेत्रकै मान्छेहरू हो यहाँ पर्फर्म गर्नु।
हजुर हजुर हो, सबै ओरिजिनल, सबैजना सबै, खालि घटना मात्रै काल्पनिक हो, बाँकी डक्टर डक्टरै हुनुहुन्थ्यो, नर्स नर्सै हुनुहुन्थ्यो, प्रहरी आर्मी सबै चाहिँ उनै हुनुहुन्थ्यो। घाइतेहरू चाहिँ नि अब हामीले अब बिरामी घाइतेहरू बनाएका थियौँ, तर उहाँहरूले चाहिँ आफ्नो रोल गरिराख्नु भएको थियो। तर डक्टर नर्स अथवा पुलिस प्रशासन सबै कुराहरू चाहिँ ओरिजिनल नै हुनुहुन्थ्यो। त्यसैले गर्दा रियल सिनारीमा उहाँहरूले गर्नुपर्ने रोल चाहिँ त्यहाँ गर्नुभएको हो।
आज फेरि सूचनामा चाहिँ 1देखि 1:30सम्म चाहिँ यहाँनिर उडान प्रभावित हुने भनेको थियो, फेरि यो कार्यक्रम चाहिँ अलिक ढिला पनि अलिक ढिला भयो है, किन?
हजुर हजुर होइन, अब प्रोग्राम अनुसार 1देखि 1:30 हामीले भनेका थियौँ कार्डमा, तर हामीले नोटाम चाहिँ निकालेको जहाज ढिलो हुने 1:30देखि 2 नै गरेका थियौँ र हाम्रो ठ्याक्क 2 बजे सिद्धियो, तपाईँले याद गर्नुभयो होला। कार्यक्रम 1 बजीदेखि सुरु गर्ने भनेको 1 बजीदेखि जहाजमा त्यो सिनारियो बिग्रिने, डेभलप हुने, कम्युनिकेसनहरू चाहिँ 1 बजे नै सुरु भयो र त्यो घटना ठ्याक्क त्यो हुने बेला 1:30 बजेको थियो। त्यो हाम्रो हिसाब गर्दाखेरि 5-7 मिनट तलमाथि भएकोमा त्यही अब हाम्रो क्रिटिकहरूले त्यो कुराहरूलाई अब गर्दा हुन्छ। र अब यो त सुरु कतिखेर परिकल्पना घटना भएकोले यसमा चाहिँ 5 मिनट 7 मिनटको त्यो हामीले ढिलै गरेको हो, त्यो चाहिँ गर्दा गर्दै।
हुन्छ, thank you.
Thank you, thank you sir.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।